नमस्कार। आजबाट राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय महाधिवेशन प्रारम्भ भएको छ चितवनमा। चितवनको त्यो महाधिवेशन धेरै दृष्टिकोणले महत्त्वपूर्ण छ। एउटा त आजको दिन छनौट, यो यस्तो दिन हो जुन दिन असार 7 गते नै आजभन्दा 4 वर्ष अगाडि 2079 सालमा यो पार्टी विधिवत रूपमा अस्तित्वमा आएको थियो। स्थापनाको आधार पनि आत्महत्याको दुरुत्साहन मुद्दा होस् अथवा सहकारी ठगी लगायतका विभिन्न आरोप र व्यवधान होस्, त्यही शोक त्यही आरोपलाई शक्तिमा बदल्दै यो पार्टी जन्म भयो। प्रारम्भमा रवि लामिछानेको फ्यान क्लब जस्तो थियो होला, तर स्थापना भएको 4 महिना पुग्दा नपुग्दै 79 सालको निर्वाचनमा 20-21 सिट जित हासिल गरेर संसदको चौथो ठुलो राजनीतिक शक्ति मात्रै बनेन, जेनजी विद्रोह पश्चातको अनपेक्षित परिणाममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँगको सहकार्य पश्चात त झन्डै 2/3 अभिमतसहित स्थापना भएको पहिलो महाधिवेशन नगर्दै सत्तासीन मात्रै भएन, करिब करिब स्थापित दशकौँ लामो इतिहास बोकेका राजनीतिक दलहरू साँगुरिए, बढारिए, खुम्चिए। आज प्रारम्भ भएको महाधिवेशनका केही घटनाहरू अपेक्षित थिए, केही अनपेक्षित थिए। धेरैको चासो थियो यसमा प्रधानमन्त्री बालेन शाह उपस्थित हुनुहुन्छ कि हुनुहुन्न। वरिष्ठ नेताका हैसियतमा यसअघिका सदनका उपस्थिति होस् अथवा पार्टीको गतिविधिका उपस्थिति होस्, उहाँको सदनको उपस्थिति पनि अनपेक्षित हुन्थ्यो, चुनाव प्रचार प्रसारका घटना पनि त्यत्तिकै अनपेक्षित हुन्थ्यो। त्यसैले आजको चितवनको महाधिवेशनमा भएको उपस्थिति हिजो साँझसम्म पनि पार्टीभित्रकै वृत्तका मान्छेहरूले पनि सुनिश्चित गरेर भन्न सक्दैनथे। एक महिना अगाडि मात्रै मैले पनि पार्टीका सहमहामन्त्री विपिन आचार्यसँगको संवादमा सम्भवतः पार्टीका वरिष्ठ नेता अथवा प्रधानमन्त्री बालेन शाहको चितवनमा उपस्थित भयो भने आश्चर्य माने हुन्छ अथवा नहुने, उपस्थिति नहुने ढङ्गको मैले प्रक्षेपण गरेको थिएँ। त्यसका लागि मैले आत्मआलोचना गर्दै मैले जे भने त्यो भनाइलाई प्रधानमन्त्रीले उल्ट्याइदिनु भयो। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको र सरकारको अनि समग्र देशको स्वास्थ्यका लागि राम्रो भयो। किनभने यदि आज बालेन शाह उपस्थित त्यहाँ हुनुहुँदैन थियो भने त्यसले पार्टी विधिवत रूपमा एक नभएको अथवा त्यहाँ गुटबन्दी रहेको अथवा पार्टीलाई पनि उहाँले व्यवस्था गरेको, अवमूल्यन गरेको भन्ने अर्थ दिन्थ्यो। उहाँ उपस्थिति मात्रै हुनु भएन, उहाँले गर्विलो र रब ब्याटलको ढङ्गबाट प्रश्न उत्तर र त्यहाँ प्रश्न उठाउने एमालेबाट प्रतिनिधित्व भएका प्रदीप गेवालीलाई सपाट जवाब पनि दिनुभयो। कतिपय अवस्थामा त्यो अभिमान अहङ्कार जस्तो सुनिने बोली थियो होला, तर यति बेला नेपाली जनताले र सँगसँगै त्यहाँ उपस्थित भएका राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि र महाधिवेशन प्रतिनिधिहरूले सुन्न लायक भनाइ थियो। प्रदीप गेवालीको कटाक्ष, प्रश्न र संशय थियो, हावा कहिले यता बहन सक्छ, कहिले उता बहन सक्छ, त्यसैले त्यो हावाको सुरलाई ख्याल गर्नुहोस्, बेगलाई ख्याल गर्नुहोस्। त्यस्तै अर्को प्रश्न थियो, एउटा गाडीमा जसरी एक्सिलेटर हुन्छ त्यसै गरी ब्रेक पनि हुन्छ, कहिले एक्सिलेटर चलाउनुपर्छ, कहिले ब्रेक चलाउनुपर्छ। ती दुईटै प्रश्नमा स्वस्फूर्त मात्रै होइन, व्युत्पन्नमती रूपमा चाहिँ उत्तर थियो। हावा चलाएको भन्दा पनि यो बाँध बाँधेर हावालाई फर्काइएको भन्ने ढङ्गको प्रश्न मात्रै थिएन र सँगसँगै यो गाडी भनेको अबडक खबडक र धुलो बाटोमा होइन, यो त एउटा यस्तो बाटोमा, पिच बाटोमा गुडिरहेको गाडी हो, त्यो चाहिँ बिचमा रोकिँदैन, न त ब्रेक लाग्छ, त्यो गन्तव्यमा पुगेर मात्रै रोकिन्छ। प्रधानमन्त्रीले सम्बोधनका क्रममा आफू बोल्ने नबोल्ने अथवा बोल्ने परिबन्ध आइलाग्ने भन्ने प्रश्न गर्दै विशेष गरी जति बेला सीमाका विषयमा उहाँको अभिव्यक्तिको विषयमा विवाद उत्पन्न भएको थियो, त्यो विषय सायद संसदमा उहाँले उत्तर दिन सक्नुहुन्थ्यो होला, तर पार्टीको महाधिवेशनलाई उहाँले उपयोग गर्दै आफ्नो राष्ट्रियताप्रतिको अडान, दृढता र विश्वासमा प्रश्न नउठाउन र आफूले भारतसँग नै सीमाको विवाद भएको अथवा छिमेकसम्म नै सीमा विवाद भएको, खालि अन्तर्राष्ट्रिय रूपमा भएका नाप, नक्सा, नजिर र प्रमाण प्रमेयका रूपमा मात्रै तेस्रो देशको कुरा गरेको, तेस्रो देशलाई आमन्त्रण गरेको अथवा मध्यस्थ खोजेको होइन भनेर बताउनु भयो। त्यति मात्रै होइन, उहाँको हाँक पनि थियो, कतिपय अर्थमा त्यो अस्वाभाविक सुन्न सकिन्थ्यो। विधिको सर्वोच्चताका दृष्टिकोणले अथवा कार्यक्षेत्रका दृष्टिकोणले एउटा संवैधानिक निकाय, संवैधानिक अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोग र त्यसका पदाधिकारीलाई बोलाएका विषयमा उहाँले अघि पनि मैले भनिसकेँ, हाँकपूर्वक जवाब दिनुभयो। 5 घन्टा मात्रै होइन, 5 वर्षसम्म पनि अख्तियारका पदाधिकारीसँग छलफल गरिन्छ भ्रष्टाचारका विषयमा। त्यसो भन्दा हलभरिबाट पर्र ताली बज्यो। त्यो ताली त्यहाँ मात्रै सीमित भएन, देश विदेशबाट पनि बच्नेवाला छ। तर अब अहिले टिप्पणी गर्नु हतारो हुन्छ। उहाँको सङ्केत सायद म कुनै पनि ठाउँमा चाहिँ शून्य सहनशीलता हासिल गर्छु भ्रष्टाचारका विषयमा, कहीँ पनि सहिँदैन भन्ने अर्थमा भनेको होला। तर त्यो सार्वभौमिक रूपमा प्रश्नको घेराभन्दा माथि थिएन, किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक अङ्ग भनेको चाहिँ कार्यपालिकालाई पनि प्रश्न गर्ने इकाइ हुन्। यो प्रश्नको घेराभन्दा बाहिर छैन, अहिले यसमा लामो टिप्पणी नगरौँ। खालि प्रधानमन्त्रीले अरूले उठाइरहेको त्यहाँ अख्तियारका पदाधिकारी प्रधानमन्त्री कार्यालयमा गएका थिए कि थिएनन् भन्ने प्रश्नलाई पुष्टि मात्रै गर्नु भएन कि अब फेरि पनि बारम्बार बोलाउँछु ती पदाधिकारीलाई मात्रै होइन, जसले कुनै पनि काम गर्दैनन् अथवा विधि अन्तर्गत विधि मिच्छन्, कुनै पनि कामको सम्पादन समयमा गर्दैनन् भने त्यसलाई एकपटक होइन पटक पटक रूपमा गरिन्छ भनेर 5 वर्षको आफ्नो कार्यकाल कस्तो हुने भन्ने स्पष्ट रूपमा सङ्केत पनि दिनुभएको छ। उहाँले आफ्ना दिवंगत भएका अग्रजप्रति स्मरण गर्दै स्पटलाइट भनेको यस्तो ठाउँ हो जहाँ सबैको दृश्य पर्दछ र त्यहाँ परिसके पछाडि त्यहाँ टिक्नु ठुलो कुरा हो भन्ने कुरालाई स्मरण गर्दै पार्टीका आफ्ना पदाधिकारीलाई पनि स्मरण गर्नुभयो, जहाँ एउटा मिठो बिम्ब थियो। विशेष गरी राजनैतिक दलमा गुट र उपगुट गर्ने होइन, गुट र उपगुटले कुनै पनि पात्रलाई स्थापित गराउने होइन, स्थापित जनताले गराउने हो। तपाईँ गुट र उपगुटको आधारमा कुनै पनि रुख रोप्नुहुन्छ भने त्यो बिउदेखि नै त्यो चाहिँ धाँजा फाट्ने अवस्थामा पर्छ। त्यसैले त्यो बढेको रुख छ भने पनि त्यसलाई च्यात्नुपर्छ, धाँजा फाट्नुपर्छ, कृपया त्यस्तो रुख नरोप्नुहोस् भनेर हाँक दिनुभयो। आफू देश बनाउन आएको पात्र भन्दै कम्तीमा यी 3 दिन पार्टी बनाउने हो। आज भोलि पर्सि महाधिवेशन हुन्छ, महाधिवेशनमा केन्द्रित हुनुहोस्, तर महाधिवेशन पछाडि 5 वर्ष चाहिँ देश बनाउन लाग्नुहोस्। त्यसैले तपाईँले गुट बनाउन, आफूलाई बनाउन भन्दा पनि तपाईँले यस्तो ठान्नुहोस् कि यो पार्टी गुट र उपगुट छैन, दुई किसिमका पक्षधर छैनन्, यहाँ एउटै पक्ष छ र पार्टी सङ्गोलमा एउटै छ। तपाईँहरूले यस्तो पनि नठान्नुहोस् कि अमुक पात्र मन्त्री हो, अमुक पात्र सभापति हो, अमुक पात्र प्रधानमन्त्री हो भन्ने नठान्नुहोस्। तपाईँहरू केन्द्रीय सदस्य जिते पनि नजिते पनि, कार्यकर्ता भए पनि, मतदाता भए पनि, शुभेच्छुक भए पनि, समर्थक भए पनि सबैले यस्तो ठान्नुहोस् कि तपाईँहरू आफै प्रधानमन्त्री भएको ठान्नुहोस्, आफै मन्त्री भएको ठान्नुहोस्। किनभने यो पार्टी एक भएको मात्रै होइन, पार्टी एउटै हो, यहाँ गुट छैन, गुटको आधार पार्टी गुन्जायस छैन भन्ने कुरा पनि स्पष्ट पार्नुभयो उहाँले। त्यसो भन्दा त्यस पछाडि बोलेका पार्टी सभापति रवि लामिछानेले पनि त्यसैलाई निरन्तरता दिँदै देशी विदेशी शक्तिहरूले पटक पटक रूपमा शक्ति खेल्न चाहन्छन्, एकअर्का बीचमा लडाउन चाहन्छन्। उहाँले जलेश्वरमा भएको अघिल्लो विस्तारित भेलाको स्मरण गर्दै हामी अर्काले लडाएर अथवा लड्ने पात्र होइनौँ, हामी केही लड्यौँ भने आफ्नै खुट्टामा अल्झेर लड्छौँ भन्ने सङ्केत र सन्देश दिँदै वर्ल्ड कपको सन्दर्भको नाम नलिएर पनि खेलको बिम्बबाट भन्नुभयो कि अहिले हामीले चुनाव अगाडि नै प्रधानमन्त्री हुँदै गरेका बालेन शाहको खुट्टामा बल दिएका थियौँ र अहिले गोल गरी पनि रहनु भएको छ बालेन शाहले। त्यसैले अब निरन्तर रूपमा 5 वर्ष एक्लै बालेन शाहले गोल गर्नुहुन्छ। यदि झुक्किएर कसैले मेरो खुट्टामा गोलको पास ल्याइ पुर्याएछ भने पनि त्यो गोल म फेरि बालेनजीको खुट्टामा पुर्याइदिन्छु भनेर त्यो बिम्बबाट के भन्नुभएको छ भने हामीलाई फुटाउने अथवा एकअर्का बीचमा ललिपप ल्याउने चेष्टा नगर्नुहोस्। त्यो चेष्टा गर्नुभयो भने हामी एकताको कुनै पनि गुन्जायसमा तलमाथि हुँदैनौँ, हामी एक भएर 5 वर्षसम्म अगाडि बढ्छौँ भन्नुभयो। दुईटै पात्रको जोड के थियो भने पार्टीभित्र गठन गर्न एकदमै सकस थियो। त्यो सङ्घर्षको कुरा मात्रै होइन, जेल जीवनको भैरवाको 1 वर्ष अगाडिको तितो स्मरण समेत गर्न भ्याउनु भयो। विशेष गरी महाधिवेशनमा अधिकांश राजनैतिक दललाई आमन्त्रण गरे पनि अन्तिम समयमा गगन थापाको उपस्थिति भयो। आज बिहानको स्ट्याटस मार्फत पनि उहाँ जाने नजाने अस्पष्ट थियो, तर सार्वजनिक रूपमा यति दबाब पर्यो कि उहाँले महसुस गर्नुभयो जानु नै राजनैतिक रूपमा लाभ हुन्छ र त्यो लाभ उठाउनु मात्रै भएन, उहाँले चाहिँ असाध्यै स्पष्ट रूपमा सन्देश दिनुभयो। र आज उपस्थित भएका सीके राउत हुन्, वर्षमान पुन हुन्, राजेन्द्र लिङ्गदेन हुन् अथवा प्रदीप गेवाली नै किन नहुन्, वर्षमान पुनको कुरा यी सबैजनाले कुनै न कुनै रूपमा धेरै आलोचनात्मक र घुसपेच भनेनन्, अलिकति कूटनैतिक र भूराजनीतिको सन्दर्भ उठाएर प्रदीप गेवालीजीले सम्झाउने प्रयत्न गर्नुभयो। एक्सिलेटर र गियरको प्रसङ्गमा बालेन शाहजीले उत्तर दिएको मैले प्रसङ्ग गरि नै हालेँ। राजेन्द्र लिङ्गदेनको भनाइ पनि बडा चित्त बुझ्दो थियो। राजेन्द्र लिङ्गदेनले भन्दै हुनुहुन्थ्यो कि यो हाम्रो अभिमतले मात्रै होइन, त्यसअगाडि बोल्नुभएका डाक्टर सीके राउतलाई पनि स्मरण गर्दै सीके राउतले भन्दै हुनुहुन्थ्यो कि हाम्रो मत पनि बालेनजीका कारणले रासोपामा गयो भनिरहँदाखेरि हामी राजतन्त्र समर्थकहरूको मत पनि राप्रपाले त सकेन सकेन, अब बालेन शाहले राजा ल्याइदिन्छ कि भनेर पनि ठुलो जनमत त्यता गएको, त्यसरी घन्टीमा भोट हालेको भनेर भन्दाखेरि मुखाकृतिमा हाँसमुख ल्याएर बालेन शाह र रवि लामिछानेले एकअर्कामा मुखामुख गरेका थिए। त्यो एउटा संयोग पनि हुनसक्छ। रवि लामिछानेले यो एउटा यस्तो उपयुक्त डबली ठाने, भलै त्यहाँ स्वास्थ्यका कारण देखाएर पुष्पकमल दाहाल अनुपस्थित भएको र सँगसँगै केपी ओलीजीले पनि स्वास्थ्यको कारण देखाएर प्रदीप गेवालीलाई पठाए पनि प्रमुख राजनैतिक दलका पात्रहरू उपस्थित भएको ठाउँमा एक वर्ष अगाडि पार्टीको वार्षिक उत्सव मनाउने दिन पनि भैरवामा आजभन्दा पनि प्रचण्ड गर्मी भएको अवस्थामा गोलघर जस्तो साँघुरो कोठामा राखिएको तितो र पूर्वाग्रही दिनको स्मरण मात्रै गराउनु भएन। उत्तरार्धतिर परिवारका सदस्यहरू, क्यान्सरबाट पीडित भएकी एकजना दिदी मात्रै होइन, श्रीमतीले पनि 4 वर्षसम्म म घर सम्हाल्छु, तपाईँ पार्टी सम्हाल्नुहोस् भनेर दिएको जिम्मेवारीको भावुकताबाट आफ्नो मन्तव्य टुङ्ग्याइरहँदा आजको उपस्थितिमा हेर्न लायक र सुन्न लायक मन्तव्य भने गगन थापाको थियो। गगन थापाले यो मञ्चलाई सही रूपमा सदुपयोग मात्रै गर्नु भएन, आफूले एउटा रचनात्मक प्रतिपक्षीको भूमिका समेत निर्वाह गर्नुभयो। मन्तव्यका क्रममा म प्रतिस्पर्धी हो राष्ट्रिय स्वतन्त्र पार्टीसँग, कङ्ग्रेस प्रतिस्पर्धी हो, दुश्मन होइन। हामी अग्लिन चाहन्छौँ तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई होच्याउन होइन। हामी आफ्नै बलमा अग्लिन चाहन्छौँ, हामी सफा देखिन चाहन्छौँ तर अर्काको अनुहारमा कालो पोतिन होइन, अर्कालाई धमिल्याउन होइन। हामी पक्कै पनि आफ्नो अनुभव र आफैभित्र प्रश्नमा गरिरहन्छौँ, औँला ठड्याउँछौँ तर अरूतिर कोपभाजन गर्दैनौँ। र गगनजीले स्पष्ट रूपमा भन्नुभयो कि पार्टीका कार्यकर्तालाई हामी लास र दासबाट शासित हुन जन्मिएका होइनौँ भन्न त भन्यौँ, तर त्यो भन्न ढिलो रहेछौँ। त्यसैले रासपाका साथीहरू हो, तपाईँहरूले आफ्नो पार्टीभित्र देउता अथवा ईश्वर खोज्ने अथवा सबैलाई चाहिँ सर्वै सर्वा ठिक छ भन्ने भन्दा पनि प्रश्न गर्नुहोस्। यदि तपाईँले प्रश्न गर्नु भएन भने त्यो आत्मघाती हुनसक्छ भनेर बडा सौहार्द ढङ्गबाट आफ्नो उपस्थितिलाई सम्पुष्टि गर्नुभयो। समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको आजबाट प्रारम्भ भएको महाधिवेशनले एउटा राजनैतिक संस्कार सिकाएको छ। हाम्रो राजनीति फेरि कस्तो हो भने निषेधको राजनीति होइन। एकअर्का बीचमा निषेधात्मक अवस्था प्रतिशोधमा हुन्छ होला, तर एउटै मञ्चमा राजनीतिज्ञहरू उपस्थित हुन्छन्, त्यो उपस्थित हुने हाम्रो संस्कार पनि छ। भारतमा लामो समयसम्म राहुल गान्धी र नरेन्द्र मोदी एउटै मञ्चमा देख्नु कल्पनाको मात्रै विषय हुन सक्छ। बङ्गलादेशमा त एउटा राजनीतिज्ञ आएर अर्को आयो भने निषेध बाहेक केही पनि हुँदैन, मृत्युदण्डको सजाय पाएर अर्को देशमा निर्वासनमा बस्नुपर्ने अवस्था छ। पाकिस्तानको परिदृश्य त्योभन्दा पनि खतरनाक छ, श्रीलङ्का त्यस्तै छ, मालदिप्स त्यस्तै छ। नेपाल मात्रै त्यस्तो देश हो जहाँ निषेधात्मक राजनैतिक दलहरू पनि यस्तो महाधिवेशनमा साझा एक ठाउँमा उभिएर पारस्परिक रूपमा धन्यवाद दिन्छन् र अङ्कमाल मात्रै गर्दैनन्, हार्दिकता साटासाट पनि गर्छन्। र त्यो हार्दिकता यो पटकको राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा देखिँदैन कि भन्ने हिजोसम्मको संशय थियो। त्यो संशयलाई अरू राजनैतिक दल र सँगसँगै नेपाली कङ्ग्रेसका सभापति स्वयं गगन थापा आएर टार्नु भएको छ। र केही केही चाहिँ अलिकति टर्याउने जस्ता विषय पनि छन्। विशेष गरी अरू पार्टीले महाधिवेशनमा व्यक्ति केन्द्रित गरो, केपी ओलीले तस्बिरलाई केन्द्रित गर्नुभयो अथवा गिरिजाप्रसाद कोइराला हुँदा गिरिजाको व्यक्तित्व मात्रै केन्द्रित हुन्थ्यो, शेरबहादुर हुँदा शेरबहादुरलाई मात्रै केन्द्र हुन्थ्यो भन्ने प्रश्नको चाहिँ उत्तर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि दिन सकेन। त्यसको उत्तर स्वयं एकजनाको ठाउँमा दुईजनाको तस्बिर राखेर त्यो तस्बिरमा रवि लामिछाने र बालेन शाहका विभिन्न ठाउँका भागभङ्गी सहितका तस्बिरले चाहिँ त्यहाँ पनि व्यक्ति पूजा हुन्छ कि भन्ने देखिएको छ। भलै त्यसलाई शङ्काको लाभ मात्रै होइन, एउटा कन्सर्टमा उपस्थित भएका कलाकारले जस्तो बालेन शाह र रवि लामिछाने बोलिरहँदा पनि वन्स मोर वन्स मोरको करतोल ध्वनि बजि नै रहेको थियो। आज सहभागीहरूमध्ये सबैभन्दा ज्येष्ठ र अभिभावकीय भूमिकामा डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो। पूर्व प्रधानमन्त्रीको हैसियतमा उपस्थित भएर आफू भर्खरै 72औं जन्म उत्सव मनाइरहँदाखेरि आफूभन्दा निकै पछाडिका पुस्ता देखेर आफू 27 वर्षको तन्देरी जस्तो भएको र आफू कसैलाई ललिपप देखाउन नभएर भावी पुस्तालाई ललिपप खुवाउनका लागि चाहिँ तपाईँहरू तम्त्यार हुनुहोस् भनेर अकबर र बिरबलको कथा स्मरण गर्दै यदि कसैले तपाईँहरूको जुङ्गा तान्छ भने त्यसलाई प्रतिशोध नसान्नुहोस्। आफ्नो काखमा उभिएर कसले जुङ्गा तान्ने दुस्साहस गर्छ? आफ्नो छोराछोरी र नाति नातिनाले तान्छन्। त्यसैले गर्दा तपाईँलाई कसैले औँलो ठड्याए अथवा तपाईँहरूको जुङ्गा तान्ने प्रश्न गरे भने तिनीहरूलाई बरु ललिपप दिनुहोस् र आफ्नो पक्षमा राख्नुहोस् भन्दै तपाईँहरूलाई कसैले प्रश्न गर्यो भने त्यसप्रति पूर्वाग्रही र प्रतिशोध होइन, बरु उल्टै जिम्मेवारी दिनुहोस् भनेर त्यो उदारता डाक्टर बाबुराम भट्टराईले देखाउनु भयो। रासोपाको महाधिवेशनबाट पार्टी सभापतिलाई सर्वशक्तिशाली बनाइएको छ, किनभने एक तिहाईभन्दा बढी पदाधिकारी र केन्द्रीय सदस्यको मनोनितको जिम्मा पार्टी सभापतिलाई दिएको छ। त्यो सायद बाध्यता पनि होला, किनभने यहाँ विवेकशील साझा अभियानदेखि लिएर थुप्रै अभियानबाट आएका सदस्यहरू छन् जसलाई पार्टी पङ्क्तिले स्पष्ट रूपमा नचिन्न सक्छ। रवि लामिछानेको लिगेसीबाट निर्माण भएको पार्टीमा उहाँको पक्षधर हाबी भएका कारणले समेत बालेन शाहहरूको प्रभाव र प्रभुत्व पनि देशभरिमा व्यक्तिका रूपमा छ, तर उहाँलाई समर्थक गर्नेहरू पनि नहुन सक्छन्। त्यसैले उनीहरूलाई पनि मूल प्रवाहमा समेट्न र पार्टीलाई एक ढिक्का बनाउनका लागि समेत सायद 150 केन्द्रीय सदस्यसहित पदाधिकारीहरूमध्ये 50 जना केन्द्रीय सदस्यहरू चाहिँ मनोनितको सोपान लिएको हुनसक्छ। मुलुकको सबभन्दा ठुलो राजनैतिक दल, तर संस्थागत रूपमा यो अधिवेशनले मात्रै राजनैतिक दल बनिरहेको छ, किनभने ऊ स्पष्ट रूपमा सैद्धान्तिक रूपमा पनि थिएन। हिजो संवैधानिक समाजवाद भन्नेको राजनैतिक दलले महाधिवेशनको पूर्व सन्ध्यामा चितवनमै भएको साक्षात्कारमा मात्रै पार्टीले स्पष्ट रूपमा संविधानसँग प्रतिबद्ध, लोकतन्त्रप्रति, मानवाधिकारप्रति, विधिको सर्वोच्चताप्रति र अहिलेको यो पद्धति र प्रणालीप्रति प्रतिबद्धता भनेर अहिले स्पष्ट रूपमा उदारवादी अर्थतन्त्रलाई पनि अङ्गीकार गर्ने भनेर स्पष्ट रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ र आजदेखि अथवा यो महाधिवेशनदेखि पार्टीको वास्तविक यात्रा प्रारम्भ भएको छ। यो सुन्निएको, मोटाएको अथवा जनताले हिजोकालाई विरक्त र उनीहरूप्रति निराश भएर मात्रै मतदान गरेका हुन् कि अब राष्ट्रिय स्वतन्त्र पार्टीको मूल परीक्षा यहाँबाट प्रारम्भ भएको छ, किनभने जनताले दिएको अनुमोदन र पार्टी यी दुईटाका बीचमा सामञ्जस्यता छ। र सँगसँगै यसले एउटा स्पष्ट सन्देश के दियो भने यसमा दुईटा पक्ष मैले अघि पनि भनेको थिएँ, बालेन शाहको उपस्थित हुन्छ कि हुँदैन र गगन थापाको उपस्थित हुन्छ कि हुँदैन, किनभने अहिले जुन जुन पार्टीमा भए पनि अहिले नेपाली जनताहरूले अलिकति आशाले हेरेका अथवा आक्रोशले हेरेकै सही, तर सम्भावना भएका तिनवटा पात्रका रूपमा पछिल्ला लामो समयदेखि हेरिरहेका थिए। 3-4 वर्ष यता हेर्ने हो भने त नेपाली राजनीतिको परिदृश्यमा कि गगन थापा थिए, कि बालेन शाह थिए, कि त रवि लामिछाने थिए। यी तिनटै एउटै मञ्चमा देखिरहँदाखेरि धेरैले फरक फरक राजनैतिक पार्टीमा भए पनि राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र कोही पनि हुँदैन र त्यो हार्दिकतामा रूपान्तरित हुनुपर्छ भन्ने सन्देश पनि दिएको छ। भलै त्यो दबावका कारणले नै सिर्जना भएर गगन थापा पुगेका किन नहुन्। र बालेन शाहलाई पनि एउटा सन्देश के दिएको छ भने यसले आफूले हिजो सदनमा प्रस्तुत गरेको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा राष्ट्रपतिले त्यसलाई व्यवस्था गरेर त्यहाँबाट बाहिर निस्किनु, सदनमा विभिन्न सदस्यहरूले सांसदहरूले उठाएको प्रश्नमा बजेटमाथिको उत्तर नदिनु, साप्ताहिक रूपमा प्रधानमन्त्रीले उत्तर दिने संस्कारलाई तोड्नु, यी थुप्रै प्रश्नले आफ्नो नाकै मुनिको संसदलाई व्यवस्था गरेका बालेन शाहले पार्टीको महाधिवेशनलाई चाहिँ व्यवस्था गर्न सकेनन् र चोटिलो भाषण गर्नु पनि पर्यो। बालेनले सम्भवतः आज धेरै विषयमा प्रत्युत्पन्न मतिसहित गरेका उत्तरहरूले केही केही कुरा स्पष्ट दिन चाहेका थिए। अब हामी 5 वर्षलाई शासन गर्न आएका हौँ, 5 वर्षसम्म तपाईँहरू हेर्नुहोस्, सुशासन दिन्छौँ, समृद्धि दिन्छौँ। यो बीचमा पार्टीभित्र पनि उनले भनेका छन्, पार्टीको कुरा कचमचका कुरा चाहिँ यो 3 दिन गर्नुहोस्, तर त्यस पछाडि निरन्तर रूपमा देशको कुरा गर्नुहोस् र पार्टी पनि एक ढिक्का हुन्छ। तपाईँहरू हार्नु हो भने पनि तपाईँहरूले आफू जितेको जस्तो महसुस गर्नुहोस्, तपाईँहरू आफै प्रधानमन्त्री भएको मन्त्री भएको ठान्नुहोस्। त्यसैले गर्दाखेरि यहाँ केही बिग्रेको छ, केही लप्पन छप्पन भएको छ भन्ने त्यसलाई केही पनि नसोच्नु, त्यो केही पनि भएको छैन। मैले अघि पनि भने अलिअलि अभिमान, अलिअलि अहङ्कार सुनिन्थे, सायद त्यो उनको लवज पनि होला, त्यो शैली पनि होला, तर त्यसका बावजुद पनि दुईजना बिचमा सामञ्जस्यता देखिन्थ्यो। रवि लामिछानेको सार पनि के थियो भने यहाँ गुट हुन्छ, फुट हुन्छ, लडाउन खोजिन्छ, यो इतिहासले हामीलाई पाठ सिकाउँछ। म तपाईँहरूलाई बुझाइरहेको छैन, नेपालको इतिहासलाई बुझाइरहेको छु। इतिहासले पटक पटक यस्ता कुरा हामीलाई प्रश्न गरिरहेको छ र त्यो इतिहासको कसीमा हामी परीक्षित भएर मैले भनिरहेको छु कि हामीलाई फुटाउन खोजिन्छ, जुटाउन होइन, लडाउन खोजिन्छ। तर त्यही पनि मेरो खुट्टामा बल आयो भने पनि त्यो बल म बालेनजीकोमा पास दिन्छु भनेर 5 वर्षमा ढुक्क हुनुहोस् बालेनजी, अब हाम्रो प्रधानमन्त्री हो, पार्टी म आएको छु, उहाँले सरकार सञ्चालन गर्नुहुन्छ भनेर सन्देश दिनुभयो भने बालेन शाहले पनि नअल्मलिनुहोस्, अब ढुक्कसँग सुशासन र समृद्धिको बाटोमा अगाडि बढ्छ। यो बाटो, यो गाडी चाहिँ बाटामा पटक पटक ब्रेक लागिरहने होइन, गन्तव्यमा पुगेर मात्रै ब्रेक लाग्छ भनेर भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनको यहाँहरू सबैलाई शुभकामना। नमस्कार।